सामान्य मुख्यमन्त्री महोदय तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष महोदयलाई जब गएर मुर्दाबाद भन्छ भने चाहिँ हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको योद्धाहरू चाहिँ हामी चुप लागेर बस्ने छैनौँ। हामी बोल्नेवाला छैनौँ। कसैले पनि कानुन हातमा लिने छैन। हामीलाई कानुनसँग पूर्ण विश्वास छ, सरकारसँग पूर्ण विश्वास छ, सरकारले आफ्नो काम गर्नेछ। तर हाम्रो नेतामाथि, हाम्रो पार्टीमाथि, हाम्रो पार्टीको झन्डामाथि कुनै पनि आँच आउँछ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरू चाहिँ हात बाँधेर बस्ने छैन भनेर यो पनि कुरा म तपाईँहरूलाई भन्छु। आज स्यामसङ तामाङ व्यक्तिले आज एउटा कुरा भन्यो, कुनै पार्टिकुलर कम्युनिटीलाई उसले एउटा दियो बयान गर्यो, त्यो बयानको लागि एफआईआर दर्ता गरिसकेपछि पुलिसले, सरकारले पुलिसले कारवाही गरिरहेको बेलामा पनि उहाँहरूले आएर राजनीति गरेको हामीले देख्यौँ। अब जब पक्रा परेर आएपछि उहाँ तपाईँ हामीले देखेको कुरा हो। आज पत्रकार महोदयले गएर एउटा इन्टरभ्यू लिँदाखेरि उहाँले जुन जसको पनि नाम लिएको छ त्यहाँबाट राजनीतिक व्यक्तिहरूको नाम लिएको छ, त्यसमा पनि हाम्रो भन्नु केही पनि छैन। कानुनी प्रक्रिया जे हुन्छ, उहाँहरू यदि संविधान मान्ने थियो भने आज संविधानलाई मान्नुपर्ने छ भन्यो भने उहाँले न्याय प्रक्रियालाई आज विश्वास गर्नुपर्ने। गएर पुलिसले एफआईआर गर भन्दाखेरि एफआईआर गर्ने, एफआईआर नलिँदाखेरि उहाँहरू पुलिसलाई विश्वास गर्ने। आज पुलिसले एफआईआर गरेर पुलिसले पक्रेर ल्याउँदा भन्दाखेरि पक्रिँदैन पक्रिँदैन भनेर उहाँहरू नै गएर फेरि एजिटेसन गरेर सिक्किममा आतङ्क मचाउनु खोज्ने। आज पुलिसले जब पक्रेर लिएर आएर चाहिँ आज उहाँहरूलाई लिएर थानामा थुनिसकेपछि चाहिँ फेरि उहाँहरू गएर उहाँहरूको नाम आउँछ भनेर डरले अथवा नाम आइसकेर उहाँहरू फेरि अत्तालिँदै जाँदैछ अनि थानामा गएर घेराउ गर्दैछ। त्यसमा पनि मेरो भन्नु केही पनि छैन, लु उहाँले राजनीति गरोस्, मेरो आपत्ति यहाँ छ कि जब त्यहाँनिर गएर उहाँहरूले पुलिस प्रशासनको छेउमा गएर चाहिँ सिक्किमका सामान्य मुख्यमन्त्री महोदय तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष महोदयलाई जब गएर मुर्दाबाद भन्छ भने चाहिँ हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको योद्धाहरू चाहिँ हामी चुप लागेर बस्ने छैनौँ भनेर यही कुरा भन्नुलाई तपाईँहरूलाई मैले आज हिन्दू दिएको छु। हामी बोल्नेवाला छैनौँ। हाम्रो जय एसकेएम, पीएस गोले जिन्दाबाद, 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 पीएस गोले जिन्दाबाद, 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 पीएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसकेएम पार्टी अमर रहो, अमर रहो, अमर रहो। एसकेएम पार्टी अमर रहो, अमर रहो, अमर रहो। पीएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नारी शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राम बोले। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हामी तमाम हाम्रो कार्यकर्ताहरूलाई आज म पार्टीको सेक्रेटरी जेनरलको नातामा तपाईँहरूलाई यहाँ आदेश गर्न चाहन्छु, तपाईँहरूलाई यहाँ बिन्ती गर्न चाहन्छु, तपाईँ हामी अब सबैजना जागरुक भएर बसौँ, हामी अलर्ट भएर बसौँ। कसैले पनि सिक्किममा ल्याएको एकतालाई बिथोल्नु खोज्छ, राजनीतिकरण गर्नु खोज्छ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरूले यो यस्तो व्यक्तिहरूलाई सफल हुन दिने छैन अनि सिक्किमे आम जनताहरूले पनि यो कुरालाई सफल हुन दिने छैन भनेर म पनि यो कुरा भन्न चाहन्छु। अनि कार्यकर्ताहरू जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैजना आफ्नो गाउँमा आफ्नो ठाउँमा हामी विभिन्न जात विभिन्न वर्गबाट छौँ, विभिन्न धर्मबाट छौँ। हामीले गाउँ गाउँमा गएर यस्तो खालको व्यक्तिहरूले गर्दा चाहिँ आज कुनै कुरा गर्छ भने हामीले हाम्रो गाउँ हाम्रो ठाउँलाई चाहिँ हामीले एकता बनाएर राख्नुपर्छ। यही हाम्रो नेताको सन्देश हो।